गर्दा गर्दै सायदै नेपालको इतिहासमै पहिलो घटना हुनुपर्छ टेबल टेनिसमा कि टेबल टेनिस खेल्दा खेल्दै मेल कपमा टेबल टेनिस खेल्दा खेल्दै स्वर्गीय हुनुभएको हाम्रो पुष्पराज शाक्यज्यू, उहाँ हामीले ललितपुरमा पाँचौँ मेयर कप गर्दा गर्दै स्वर्गीय हुनुभएको थियो र उहाँको सम्झनामा हामीले यो वर्ष पहिलोचोटि Pushparaj Shakya Memorial Open National Championship हामीले गर्दैछौँ र आज उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र सर्वप्रथम हाम्रो यस पहिलो Pushparaj Memorial Open Table Tennis प्रतियोगिता मूल समारोह समितिका अध्यक्ष एवं संयोजक 11 वडाका ललितपुर महानगरपालिका 11 नम्बर वडाका वडा अध्यक्ष आदरणीय अरोज कुमार खड्कीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रो यस मूल समारोह समितिका सह अध्यक्ष एवं खोल्सापुखु खेलकुद समितिका संयोजक नदिम रत्न शाक्यज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै सल्लाहकार एवं अल नेपाल टेबल टेनिस एसोसिएसनका सिनियर भाइस प्रेसिडेन्ट पूर्णशङ्कर श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै हाम्रो यस मूल समारोह समितिका महासचिव राजेश्वर महर्जनज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै ललितपुर जिल्ला टेबल टेनिस एसोसिएसनका प्रेसिडेन्ट आशिष अवालेज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रो यस Pushparaj Memorial Table Tennis Championship हाम्रो हुँदैछ र उहाँको हाम्रो फ्यामिली मेम्बर उहाँको दाइ हुनुहुन्छ हाम्रो पूर्ण सर, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै हाम्रो यो विभिन्न मिडियाबाट पाल्नुभएका साथीहरू, हाम्रो अर्गनाइजिङ कमिटीका साथीहरू, त्यस्तै इकाचे स्पोर्ट्स क्लबबाट आउनुभएका अध्यक्षज्यू तथा सदस्यज्यूहरू, खोल्सापुखु खेलकुद समितिबाट पाल्नुभएका संयोजकज्यू तथा पदाधिकारीज्यूहरू, त्यस्तै 11 स्टार क्लबका अध्यक्षज्यू तथा सदस्यज्यूहरू, साथीहरूलाई आफ्नै स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र त्यस्तै विभिन्न मिडियाबाट आज यस पत्रकार सम्मेलन तथा हाम्रो एमओयु एउटा साइनिङ सेरोमनी पनि हुँदैछ, त्यसको लागि पाल्नुभएका सम्पूर्ण पत्रकार, डिजिटल मिडिया, पेपर मिडिया लगायत सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि म आफ्नै स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो सँगै आजको यो प्रेस मिटलाई म यहाँ पढेर सुनाउन चाहन्छु। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद। आजको प्रमुख प्रायोजकसँग हुने सम्झौता कार्यक्रमको पत्रकार सम्मेलनमा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई नमस्कार र हार्दिक स्वागत गर्न चाहन्छु। खोल्सापुखु खेलकुद समितिको आयोजना र ललितपुर महानगरपालिका वडा नम्बर 11 को प्रमुख प्रायोजक तथा स्पिन इभेन्ट्स प्राइभेट लिमिटेडको व्यवस्थापनमा प्रथम पुष्पराज स्मृति टेबल टेनिस प्रतियोगिता 2081 माघ 24 गतेदेखि 26 गतेसम्म हुने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। प्रतियोगितामा प्राविधिक सहयोग ललितपुर जिल्ला टेबल टेनिस सङ्घ अन्तर्गत हुन लागेको छ र प्रतियोगितामा 11 स्टार क्लब शङ्खमूल ललितपुर 11मा हुनेछ भने यसमा 8,50,000 रुपियाँ अनुमानित लागत रहेको यस प्रतियोगितालाई ललितपुर महानगरपालिका वडा नम्बर 11 को प्रमुख प्रायोजकको रूपमा प्रायोजन गर्नुहुनेछ। उहाँले 8,50,000 रुपियाँ खोल्सापुखु खेलकुद समितिलाई प्रतियोगिता दौरान बुझाउनु पर्नेछ। यस प्रतियोगितामा राष्ट्रिय खेलाडीहरूले सहभागिता जनाउनेछन्। यस प्रतियोगिताको पुरस्कार राशि रु 20,000, ए सरी, रु 2 लाख, अक्षय रुपी रु 2 लाख रहेको छ। यस प्रतियोगितामा men's singles, women's singles, men's veteran 40+, men's veteran 50+, men's veteran 60+ र आन्तरिक वडा 11 र 16।
सिङ्गल्स गरेर 6 स्पर्धामा प्रतियोगी खेलाडीहरूले प्रतिस्पर्धा गर्नेछन्। मेन सिङ्गल्स, वुमेन सिङ्गल प्रतियोगिताको विजेता खेलाडीहरूलाई प्रथम, द्वितीय र तृतीय दुवै सेमिफाइनलिस्टहरूलाई क्रमशः रु 20,000, 15,000 र 7,500, 7,500 नगद पुरस्कार प्रदान गरिनेछ। सबै भेटरान सिङ्गल्स र आन्तरिक वडा 11 U16 single स्पर्धाको विजेता खेलाडीहरूलाई प्रथम, द्वितीय र तृतीय दुवै सेमिफाइनलिस्टहरूलाई क्रमशः रु 10,000, 5,000 र 2,500 नगद पुरस्कार प्रदान गरिनेछ। अन्त्यमा टेबल टेनिस खेल विकासका लागि आयोजना गर्न गइरहेको उक्त प्रतियोगिता सम्बन्धी जानकारी समाचार यहाँहरूको प्रतिष्ठित मिडियाहरू मार्फत सम्प्रेषण र प्रसारण गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। साथै आगामी दिनहरूमा पनि यहाँहरूको साथ र सहयोगको अपेक्षासहित धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। राजेश्वर महर्जन, महासचिव। र हाम्रो यस प्रतियोगिताको मेन हाम्रो title sponsor Lalitpur metropolitan city 11 number वडा रहेको छ भने यसको मेन अर्गनाइज गर्नेमा खोल्सापुखु खेलकुद उपसमिति रहेको छ। त्यस्तै यसलाई सपोर्ट गर्नेमा ललितपुर जिल्ला table tennis association, 11 star club र इखासे स्पोर्ट्स क्लब रहेका छन् भने यो टुर्नामेन्टलाई इभेन्ट म्यानेजमेन्टबाट हाम्रो म्यानेज गर्न लागेको छ। यसमा यो स्पिन इभेन्ट्सले विशेष यसको तयारी गरेको छ। यसको हाम्रो एमडी हाम्रो ज्याकी महर्जन र प्रेसिडेन्ट सुमन शाक्य हुनुहुन्छ, उहाँहरूले यसको सम्पूर्ण जिम्मा लिएका छन्। र त्योभन्दा अगाडि म एमओयुको लागि 11 वडा र हाम्रो खोल्सापुखुलाई यो साइनिङ सेरेमनी गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सर त्यो पनि।
यो 8,50,000को साइनिङ सेरेमनी हुँदैछ, जस अनुसार हाम्रो ललितपुर महानगरपालिका वडा नम्बर 11ले खोल्सापुखु खेलकुद उपसमितिलाई 8,50,000 बुझाउनु पर्नेछ र हाम्रो संयोजकज्यू र उपसंयोजकज्यू बीच यो साइनिङ हस्ताक्षर गरेको पत्र हस्तान्तरण भएको छ। धन्यवाद। यो टुर्नामेन्ट सम्बन्धी केही जिज्ञासाहरू रहेको छ भने म राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
अब तपाईँहरूको टुर्नामेन्ट त सुरु हुनै लागेछ, कतिजना खेलाडीहरूले खेल्नुहुन्छ यो मेन सिङ्गल्स, वुमन सिङ्गल्समा?
यसमा हाम्रो जम्मा सकेसम्म त धेरै खेलाडीहरूलाई सहभागिता गरेर अलिकति 4-5 दिन नै खेलाउने विचार थियो, तर व्यस्तताको बावजुद पनि हामीले सकेसम्म नेसनल खेलाडीहरूलाई प्रोत्साहन दिने र भेटरान्स खेलाडीहरूलाई प्रोत्साहन गर्ने भनेर हामी गर्दाखेरि अहिलेसम्म जम्मा 150 प्लस खेलाडीहरूले नाम दर्ता गरिसकेका छन्।
इन्ट्री चाहिँ अब कहिलेसम्म खुल्ला छ?
एन्ट्री आज बेलुकासम्म होला। आज।
तपाईँको जुन आज भर्खर कन्ट्र्याक्ट साइनिङ भएको थियो, त्यसको डिटेल्स अलिकति दिनु, कतिको सपोर्ट हो अथवा क्यास काइन्ड के छ, त्यो तपाईँको चाहिँ डिस्क्रिप्सन गरिदिनुहोस्।
यसमा चाहिँ 5 लाख रुपियाँ हाम्रो ललितपुर नगरपालिका वडा नम्बर 11 का अध्यक्षज्यूले विनियोजन गरिसक्नु भएको छ। उहाँको रेड पुस्तक रेड बुकमै नै ऊ राखिसक्नु भएको छ। अनि त्यसमाथि हाम्रो एन्ट्रीबाट हामीले 1,50,000देखि 1,75,000 अथवा 2 लाखसम्म पनि आउन सक्ने सम्भावना छ। र हाम्रो वडा अध्यक्षज्यूले इनकेस एन्ट्री फी प्लस उहाँले विनियोजन गरेको रकम नपुग भएमा उहाँले फेरि पुनः यसमा विचार गरेर थप गर्न सक्नुहुन्छ, हामीलाई आश्वासन दिनुभएको छ।
अरू स्पोन्सर्सहरू पनि आउँछ, स्पोन्सर्सहरू।
स्पोन्सरहरू पनि आउँदैछन्।
यसमा यो ललितपुर जिल्ला टेबल टेनिस सङ्घको प्राविधिक सहयोग भन्नुभएको छ। प्राविधिक सहयोग अन्तर्गत तपाईँहरू के के हुन्छ? ललितपुर जिल्लासँग के गर्नुहुन्छ?
हजुर नमस्कार। हामीले चाहिँ अब हाम्रो बोर्डहरू टेबल टेनिसलाई उहाँहरूलाई जे जे चाहिने सामग्रीहरू, सामान, एरिना अनि टेबल स्ट्यान्ड, हाम्रो काउन्ट गर्ने स्ट्यान्ड, स्कोर बोर्ड स्ट्यान्डहरू अनि टावल बक्सहरू, अनि हामीलाई चाहिँ भोलिन्टियरिङ चाहिँ हामीले चाहिँ टेक्निकलमा हामीले हेल्प गर्ने हाम्रो कुरा छ।
बोर्ड
यसमा चाहिँ एउटा के छ भन्दाखेरि हामीले यो हलमा गर्न लागेको छैन, यो मेयर कप जस्तै ओपन यो बेलुका नै गर्न लागेको छौँ।
ओपन।
यहाँ जुन तपाईँहरूले जुन प्रेस मिटमा जहिले पनि प्रेस रिलिजमा रात्रिकालीन टेबल टेनिस प्रतियोगिता भनेर दिनुहुन्छ नि, त्यो हामीलाई एकदमै खुसी लाग्छ।
रात्रिकालीन।
त्यसकारण त्यो म्याच खेल्दा खेल्दै उहाँ स्वर्गीय हुनुभएको कारणले गर्दाखेरि यो म्याच पनि हामीले त्यसरी नै गर्न लागेको अवस्था। त्यसकारण त्यो ओपन ठाउँमा त बोर्डहरू चाहियो, अनि अरिनाहरू म्यानेज गर्नु पर्यो, टेन्टहरू चाहियो होइन, अनि म्यान पावरहरू त्यस्तै चाहियो। त्यो सबै कुरा चाहिँ ललितपुर जिल्ला टेबल टेनिस एसोसिएसनको टेक्निकल हेल्प हुन्छ यसमा चाहिँ। त्यस्तो छ, यो बाहिरै हुन्छ।
यो मैले यो 11 नम्बर अध्यक्षजीलाई सोधेँ, यो तपाईँहरूले टेबल टेनिसमा सहयोग गर्नुभएको छ, अरू गेमहरूमा पनि तपाईँहरूले स्पोर्ट्समा तपाईँहरूको इन्भल्भमेन्ट छ कि टेबल टेनिसमा मात्रै हो?
धन्यवाद, यो प्रश्नको लागि धन्यवाद। ललितपुर महानगरपालिका 11 नम्बर वडाले टेबल टेनिस मात्र नभइकन प्रत्येक गेमलाई, जस्तो ब्याडमिन्टन खेल, फुटबलहरू, अहिलेसम्मको यो हाम्रो यो कार्यकालको तेस्रो वर्ष पुग्दाखेरि सबभन्दा बढी बजेटिङ चाहिँ हामीले स्पोर्ट्समा नै एलोकेटेड गरेर खेललाई विकास सँगसँगै खेल सँगसँगै विकास गर्ने लक्ष्य लिएर अगाडि बढिरहेको छौँ।
उहाँ एउटा कस्तो भन्दाखेरि उहाँ आफै जिम्नास्टिक खेलाडी हुनुहुन्छ है, अनि वडा अध्यक्षहरूमध्ये अलिकति स्मार्ट वडा अध्यक्ष पनि हुनुहुन्छ र उहाँले अस्ति भर्खरै विभिन्न खेलहरूमा लगानी गर्दै फुटबल भयो होइन, अब जस्तै चेसहरू भयो, अनि table tennis already, badminton, taekwondo, कराटेहरू लगानी पनि उहाँले चाहिँ स्पोन्सर्सहरू गर्नुहुन्छ। जे होस् उहाँका कोही साथीहरू आउनुभयो भने खाली हात पठाउनुहुन्न खेलकुद क्षेत्रमा र सामाजिक सेवा सम्बन्धी। र अस्ति भर्खरै उहाँ कोरियामा गएर हाम्रो ललितपुरको दुई चारजना साथीहरूको टिमहरू लिएर मेयर साहबसँग कोरियामा एउटा इन्भिटेसनल टेबल टेनिस टुर्नामेन्ट पनि खेलेर आउनुभयो उहाँले। उहाँ खेलाडी पनि हुनुहुन्छ र पहिले उहाँ जिम्नास्टिक खेलाडी पनि हुनुहुन्छ। त्यही भएको कारणले उहाँ अलिकति खेलकुदमा इन्फ्लुएन्स हुनुहुन्छ।
यसमा चाहिँ त्यो टप रेटेड सबैजना टप 10 प्लेयरहरूले इन्ट्री गरिसकेको छ कि कोही बाँकी छ ऱ्याङ्किङमा?
सिनियर त सबले इन्ट्री गर्छ,
यसमा
सबै
टप
नेपालभित्र रहेका टप 10 खेलाडी सबैले
पुरुष महिला सबैले गरिसक्यो,
टप 32 नै गरिसक्यो,
प्रायः सबैले
टप 30सम्म सबैले गर्यो।
32ले गर्यो।
ए हस् हस्, thank you. अरू त अब केही छैन, तपाईँहरू भयो।
हामीले यसमा चाहिँ कस्तो गरिरहेछौँ भन्दाखेरि हाम्रो यो पहिलो पुष्पराज मेमोरियल भएको कारणले हाम्रो पोखरामा भइसकेपछि नेसनल च्याम्पियनसिप भएको अवस्था छैन। त्यसकारण हाम्रो टाई र त्यो पोखराको 9औं राष्ट्रियको बेसमा हुन्छ यसको टाई ड्र चाहिँ। अनि क्यास प्राइज र हामीले स्पेसलै नेसनल प्लेयर्सहरूलाई टार्गेट गरेको कारणले गर्दाखेरि हाम्रो चाहिँ यो मेन इभेन्ट हामीले मेन सिङ्गल र वुमेन सिङ्गल चाहिँ यो टुर्नामेन्टको पुष्पराज मेमोरियलको मेन आकर्षण नै हाम्रो मेन सिङ्गल र वुमेन सिङ्गल।
हस्, thank you.
अरू केही छ पत्रकार साथीहरूको? वडाका वडा अध्यक्ष पनि हुनुहुन्छ उहाँ, अब स्पोन्सर पनि हुनुभयो, टाइटल स्पोन्सरै हुनुभयो होइन। उहाँलाई म केही कुरा राखेर आजको यो पत्रकार सम्मेलन विसर्जन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु सर।
धन्यवाद।
यसरी भन्दा हुन्छ।
बसेरै भन्नु। धन्यवाद वरिष्ठ कोच राजेन्द्र कपालीजी, यो कार्यक्रम सञ्चालक र यो प्रेस मिटमा जो हाम्रो यो सह संयोजक दुईवटा जिल्ला को खेल टेबल टेनिस सङ्घका अध्यक्ष र हाम्रो राष्ट्रिय टेबल टेनिस सङ्घका उपाध्यक्ष र हाम्रो स्वर्गीय पुष्पराजको दाजु र हाम्रो यो स्पेन टिमका प्रतिनिधि र ढिकाछे स्पोर्ट्स क्लबका अध्यक्ष र 11 स्टार क्लबका साथीहरू र यो पुष्पराज स्मृति यो प्रथम पुष्पराज स्मृति टेबल टेनिसलाई सफलतापूर्वक सम्पन्न गर्न देश विदेशसम्म पनि न्युज सम्प्रेषण र प्रसारण गर्नको निमित्त पाल्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू र आज हामीले यो पुष्पराज स्मृति किन गर्नु पर्यो भन्ने कुरा अघि भर्खरै कार्यक्रम सञ्चालक उहाँले संक्षिप्त रूपमा बताइसक्नुभयो।
दाई।
वास्तवमा ललितपुर जिल्लामा पाँचौँ मेयर ललितपुर महानगर पाँचौँ मेयर कप ललितपुर महानगरपालिका 11 नम्बरको आयोजनामा हुँदा रात्रिकालीन खेलमा खेल्दा खेल्दै नै पुष्पराज उहाँ चाहिँ दिगम्बत हुनुभयो। त्यो चाहिँ हाम्रो लागि मात्र होइन, यो टेबल टेनिस खेल जगतको लागि पनि एउटा अपूरणीय क्षति हो। विशेष त 11 वडालाई यसलाई चाहिँ ओनरसिप लिएर पुष्पराज स्मृति कपले चाहिँ अझ पुष्पराज शाक्यको सपना टेबल टेनिससँग उहाँले जुन सोचेको सपना साकार होस् भनेर ललितपुर महानगरपालिकाले यो पहिलो चाहिँ निर्णय गरेर यो स्मृति कप चाहिँ अहिले सुरु 24, 25, 26 हुँदैछ। र म के भन्न चाहन्छु नि, हामीले यो 11 वडाले मात्र होइन, यस्तो अपूरणीय क्षतिले राज्यले या सङ्घ संस्थाले सम्बोधन गर्नुपर्छ। किन खेलाडीले हाम्रो राष्ट्रलाई चिनाउँछ, खेलाडीले एउटा अनुशासन, खेलाडीले गतिशीलता, खेलाडीले नै विकासका लहरहरू अगाडि बढ्ने भएको हुनाले हामीले यो हाम्रो वडाले र स्थानीय सरकारले या नेपाल सरकारले यस्तो घटनालाई चाहिँ, यस्तो क्षतिलाई चाहिँ खेलद्वारा नै यो क्षतिपूर्ति गर्दै जानुपर्ने मैले चाहिँ अनुरोध गर्दै अब म धेरै नबोलिकन अब यहाँहरू जुन पत्रकार मित्रहरू आउनुभयो, यो खेल चाहिँ 24को रात्रिकालीनदेखि सुरु हुँदैछ 26सम्म। यहाँहरू त्यही चाहिँ हाम्रो खेल स्थलमै 11 स्टार क्लब ललितपुरमै आएर यो खेलको चाहिँ विवरणहरू प्रसारण गरिदिन हुन पनि अनुरोध गर्दै र यहाँहरू सबैलाई 11 नम्बर वडा र ललितपुर महानगर पालिका तर्फबाट पनि हार्दिक धन्यवाद र यहाँहरूलाई आभार व्यक्त गर्दै यो प्रेस मिट चाहिँ यहीँ चाहिँ समापन भएको अनुरोधका साथ घोषणा गर्दछु।